नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। असन्तुष्ट समूहका माग सम्बोधन गर्ने गरी ल्याउने भनिएको संविधान संशोधन विधेयक आज पनि दर्ता हुन सकेन। विधेयक आजको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा दर्ता गर्ने भनिए पनि भोलिका लागि भाका सारिएको हो। प्रधानमन्त्रीको व्यस्तताका कारण मन्त्री परिषद बैठकमा आज संविधान संशोधन मस्यौदाबारे छलफल हुन नसकेको सरकारका प्रवक्ता सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठक भोलि पनि बोलाइएको छ। विभिन्न चारवटा विषयमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको हो। प्रदेश सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषाको विषय समेट्दै सरकारले संशोधनको मस्यौदा तयार पारिरहेको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले कानून मन्त्रालयले भाषा मिलाएर दिएको मस्यौदालाई शीर्ष तहमा छलफल गरी अन्तिम रूप दिने बताउनुभयो। संविधान संशोधनप्रति प्रमुख प्रतिपक्षी एमाले भने विरोध जनाउँदै आएको छ। अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षबीचको वार्ता भोलि पुनः बस्ने गरी सकिएको छ। शिक्षा मन्त्रालयमा 5 घण्टासम्म वार्ता भए पनि आज निष्कर्षमा पुग्न नसकेको वार्तामा सहभागीले बताएका छन्। चिकित्सा शिक्षा र सेवामा सुधारका निम्ति डाक्टर केसीले राखेका मागहरूमा आज बुदागत रूपमा छलफल भएको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष लिजन महर्जनले जानकारी दिनुभयो। छलफलका क्रममा डाक्टर केसीले उठाउनुभएका केही बुदाहरू भने अव्यवहारिक रहेको सरकारी पक्षले प्रतिक्रिया दिएको वार्तामा सहभागीले बताएका छन्। वार्तामा सरकारको तर्फबाट शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती तथा डाक्टर केसीको तर्फबाट doctor YP Singh, doctor Ranjan Sapkota, doctor Sagar Pokharel र नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष महर्जन सहभागी हुनुहुन्थ्यो। भोलि हुने वार्ताको समय भने तोकिएको छैन। दशौं पटक अनसनरत डाक्टर केसीको अनसन आज 15औं दिन पनि जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। साताको पहिलो दिन आज पनि सेयर कारोबार ठूलो अङ्कले घटेको छ। सेयर बजार परिसूचक 64.55 अङ्कले घटेर 1469.48 अङ्कमा पुगेको छ। त्यसअघि बजार खुलेको 40 मिनटमै सेयर बजार परिसूचक 3%ले घटेपछि सर्किट ब्रेकर लगाएर केही बेर कारोबार बन्द गरिएको थियो। कारोबार करिब 20 मिनट बन्द गरिएपछि 12:01 बजार पुनः खोलिएको थियो। सेयर बजारमा आबद्ध सबै कम्पनी समूहको कारोबार उल्लेख्य घटेको छ। सबैभन्दा बढी बीमा समूहको कारोबार 562.94 अङ्कले घटेको छ। यस्तै होटल समूहको 146.04 अङ्क, जलविद्युतको 104.29, विकास बैङ्कको 65.77, बैङ्किङ समूहको 52.53, वित्तको 26.7 र अन्य समूहको उपसूचक 19.08 अङ्कले घटेको छ। यसअघि गत साता नेप्से 124 अङ्कले घटेको थियो। सत्ता साझेदार दल राप्रपाले संविधान संशोधनको विषयमा सरकारले आफूहरूसँग औपचारिक रूपमा कुनै छलफल नगरेको भन्दै असन्तुष्टि जनाएको छ। पार्टी एकीकरणपछि पहिलो पटक आज बसेको संसदीय दलको बैठकपछि राप्रपाका नेता दिलनाथ गिरीले औपचारिक रूपमा संविधान संशोधनको विषयमा सरकारले कुनै प्रस्ताव नगरेको बताउनुभयो। सत्ता साझेदार भएर पनि संविधान संशोधनको बहसमा सहभागी नगराएको भन्दै राप्रपा प्रमुख दुई दल कंग्रेस र माओवादी केन्द्रसँग रुष्ट रहेको छ। यसैबीच संसदको चौथो ठूलो दल समेत रहेको राप्रपाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष कमल थापा र उपनेतामा दीपक बोहरालाई चयन गरेको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।